को छुकु छुकेरेल छुट्यो हजुर रोक्दैन रोकी, मौरीमा दियो जलेको देख्छु, पानीमा आगो बलेको देख्छु। धेरै साथीहरूले पनि रामकृष्णसँग मिल्छ तपाईँको भन्ने गर्नुहुन्छ। फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ।
नमस्ते अनि हार्दिक स्वागत छ नेपाल खबर अनलाइन टिभी हेरेर बस्नुभएका तपाईँ सम्पूर्णलाई। विभिन्न प्रतिभाहरू खोजी गर्ने क्रममा आज पनि एकजना प्रतिभासँग हामी जोडिएर कुराकानी गर्न गइरहेका छौँ। आज हाम्रो सामु हुनुहुन्छ नवगायक अर्जुन खनाल। स्वागत छ तपाईँलाई।
धन्यवाद। म अर्जुन खनाल इलामबाट, अहिले चाहिँ काठमाडौँमा बस्छु र अनलाइन खबर हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार छ।
पछिल्लो समयमा केमा बिजी हुनुहुन्छ तपाईँ?
अहिले म यति पढ्दै यसो सानोतिनो जब गर्दै हो।
पढ्नुको अलावा तपाईँ गीत सङ्गीतमा पनि हुनुहुन्छ होइन?
हजुर, एकदमै रुचि राख्छु गीत सङ्गीतमा पनि, यसो कहिलेकाहीँ गुनगुनाउने गरिएको छ।
खास गरेर तपाईँलाई गीत सङ्गीतमा लाग्नको लागि चाहिँ कहाँबाट त्यो प्रेरणा आएको हो?
अब यो म चाहिँ सानैदेखि नै, बच्चा बेलादेखि नै गीत गाउन चाहिँ अलिक रुचि राख्थेँ, गीतहरू सुन्ने गर्थेँ होइन, राम्रा राम्रा पुराना गायकहरूको नेपालका, त्यतिखेरदेखि नै हो है मलाई चाहिँ ऊर्जा आएको गीत सङ्गीतकोमा चाहिँ।
अहिलेसम्म चाहिँ तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ गीत सङ्गीत चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
म्युजिक त अब लाइफ नै हुन्छ एक किसिमले मेरो विचारमा चाहिँ, मेरो लागि होइन, र मलाई मात्रै नभएर सम्पूर्णलाई नै म्युजिक चाहिँ एकदम मनपर्छ, सबैले सुन्छन्। जनावरलाई पनि तपाईँको म्युजिक मनपर्छ भनेपछि मानव त हो, मानवलाई त म्युजिकले त धेरै आकर्षण गरि नै हाल्छ।
अहिलेसम्म आएर तपाईँले म्युजिक क्षेत्रमा आएर के के गर्नुभयो अथवा चाहिँ तपाईँको भावी प्लानहरू चाहिँ के के छ?
अहिलेसम्म चाहिँ अब अलिकति बिचमा पढाइले गर्दाखेरि म्युजिकलाई निरन्तरता दिन सकेन। अब चाहिँ म्युजिक क्षेत्रमा सङ्गीत पनि सिकेको छैन, अब सङ्गीत सिकेर अझै व्यापक तरिकाले लाग्ने अठोट गरिरहेको छु अहिले।
खास गरेर जुन नेपालमा चाहिँ विभिन्न प्रकारका आइडलहरू हुने गर्छन् होइन, त्यसमा चाहिँ कतिको चाहिँ तपाईँ पार्टिसिपेट हुनुभएको छ?
म नेपाल आइडल सिजन 2 मा गएको थिएँ हिजो अस्ति, तर प्री जजबाटै आउट भइयो होइन, मेन जज भएको ठाउँमा पनि पुग्न सकिएन। त्यही हो त हिजो अस्ति सिजन 2 मा गएको थिएँ म,
सिजन 1मा चाहिँ जानु भएन
सिजन 1 मा गएन म,
भने पछाडि तपाईँ सिजन 2 को लागि तपाईँ नेपाल आइडलमा जानुभएको थियो तर सिलेक्ट हुनु भएन।
भएन, प्री जजबाटै सुरुमै आउट भइयो।
नेपाल आइडलमा गइसके पछाडि तपाईँले कुन गीत गाउनुभएको थियो?
मैले एउटा रामकृष्णज्यूको गीत गाएको थिएँ, फुल भन्छ फुलिरहँ भन्ने, स्वरूपराज आचार्यको त्यस्तै गीतहरू गाएको थिएँ दुई चारवटा, तर आउट भइयो।
त्यो गीत हाम्रो दर्शकलाई सुनाउन सक्नुहुन्छ अहिले?
सुनाउन सकिन्छ। फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ, बाचुन्जेलीलाई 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 बाचुन्जेलीलाई। नदी भन्छ बगिरहँ, सृष्टि भन्छ चलिरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ, बाचुन्जेलीलाई बाचुन्जेलीलाई। नपरोस् वचनले घोच्न, बरु ओड्सिएरै बस्छु, बिझाउँदिन आँखाहरूमा बरु आफै उडिदिन्छु। कसैको दुःखमा हाँस्दा कसलाई पो शान्ति मिल्छ, सपना त सपना हो विपनी मारितिहाल्छ, विपनी मारितिहाल्छ। बाचुन्जेलीलाई बाचुन्जेलीलाई। धन्यवाद।
पक्कै पनि तपाईँले रामकृष्ण ढकालको गीत गाउनुभयो होइन, तपाईँको स्वर पनि रामकृष्ण ढकालको जस्तो स्वर अलिकति मिल्ला चाहिँ हामीले अनुभव गऱ्यौँ, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
हजुर, धेरै साथीहरूले पनि रामकृष्णसँग मिल्छ तपाईँको भन्ने गर्नुहुन्छ, सायद मिलेरै होला होइन त।
नेपाल आइडलमा गइसके पछाडि तपाईँले एक गीत गाउनुभएको थियो होइन, जजहरूले चाहिँ यस्तो के भन्नु भएन?
हजुर, जजले चाहिँ अब तपाईँको ठिकै भन्नुभयो, राम्रै भन्नुभयो होइन, पछि बाहिर गएर बस्दै गर्नुहोस्, हामी रिजल्ट भन्छौँ, एकदम राम्रो छ स्वर त भनेर चाहिँ भन्नुभएको थियो भित्र चाहिँ। त्यसको आधी घन्टा पछाडि जे होस् अब रिजल्ट आयो, त्यस पछाडि सेलेक्ट भयो होइन।
मैले भन्न खोजेको जजले चाहिँ तपाईँको स्वर रामकृष्ण ढकालसँग
एकदम कपी, ठ्याक्कै कपी नै भयो, अलिक अर्को किसिमले गीत गाउनुपर्छ भन्ने कुरा पनि गर्नुभयो। रामकृष्ण त अब जस्तो कपी गरेर त भएन, अब अलिक अर्कै छुट्टै खोजेको हामीले भन्ने कुरा गर्नुभयो। फेरि अर्को गीत पनि गाएँ मैले त्यस पछाडि।
भने पछाडि नेपाल आइडलमा गइसके पछाडि तपाईँ चाहिँ पहिलो राउन्डबाट नै आउट हुनुभएको छ होइन।
आउट
जजबाट तपाईँले चाहिँ के आशा गर्नुभएको थियो र जजले चाहिँ तपाईँलाई के दिएर चाहिँ तपाईँलाई पठाउनु भएको छ?
भित्रै चाहिँ तपाईँको जजले एकदम राम्रो छ, कुनै कमेन्ट गर्नु नराम्रो कमेन्टै गर्नु भएन, राम्रो छ, धेरै राम्रो छ, अझै राम्रो गर्नुपर्छ भन्नुभयो। त्यस पछाडि बाहिर गएर बस्दै गर्नुहोस् होइन भन्नुभयो। एकछिनमा फेरि रिजल्ट आएपछि हामी फाल्यौँ, फेल भयो। हाम्रो ग्रुपै थियो 5 जनाको होइन, पाँचैजना आउट।
तपाईँले देख्न सक्नुहुन्छ नेपाल आइडलमा चाहिँ धेरै राम्रा राम्रा प्रतिभाहरू पनि आउट भएका छन् होइन, सेलेक्ट हुन सकेका छैनन्।
हजुर हजुर।
के नेपाल आइडलले चाहिँ कस्तो प्रतिभालाई चाहिँ छानेको जस्तो तपाईँले चाहिँ फिलिङ गर्नुभएको छ?
अब त्यहाँ भन्दा पनि धेरै राम्रो पनि आउट धेरै हुनुभएको छ होइन। अब कति त राम्रो पनि छान्नु भएको छ, कति चाहिँ अब जस नराम्रोहरू पनि त्यहाँ छानिएको भन्ने हामीले पनि देख्यौँ त्यहीँनिर होइन। अब अझै थाहा होला पछि, यो त अहिले सुरुवातै छ, पछि पछि कस्तो प्रतिभाहरू अब छान्नु हो भनेर हामीले देख्दै जान्छौँ होइन। खासै राम्रो गाउनेहरू पनि धेरै फेल भएका छन्।
तपाईँ चाहिँ गीत सङ्गीतमा गाउनु पनि हुन्छ, जे होस् गीत सङ्गीतलाई तपाईँले नजिकबाट निहाल्नु भएको छ होइन।
हजुर हजुर।
जुन प्रकारले नेपाल आइडल सिजन 1 पनि समाप्त भइसकेको छ योभन्दा अगाडि र सिजन 2 को तयारीमा चाहिँ अहिले चाहिँ छ। खास नेपाल आइडलले वास्तविक कलालाई चाहिँ पहिचान गर्न सक्छ जस्तो लाग्छ तपाईँलाई?
सकेको छैन जस्तो लाग्छ मलाई चाहिँ होइन। एकदम धेरै राम्रो प्रतिभाहरू चिनेन जस्तो लाग्छ नेपाल आइडलले। अब धेरै राम्रो राम्रो गाउनेहरू पनि धेरै आउट हुनुभयो होइन, त्यसमा दुःख लाग्छ नि त। त्यही पनि पहिलो चरणमै प्रि अडिसनमै जस मेन जज अब तपाईँको इन्दिरा होइन, भनौँ न कालीप्रसाद न्यु बज्राचार्य भएको ठाउँमा पनि जान पाएन राम्रो गाउनेहरूले पनि, त्यो त दुर्भाग्य जस्तो नै लाग्छ मलाई।
पक्कै पनि जुन एउटा देशभरिका जुन प्रतिभा रहेका छन् जसले चाहिँ राम्रो गीत गाउन सक्छन्, उनीहरूले धेरै आशा बोकेर नेपाल आइडलमा आएका हुन्छन् होइन। तर पनि पहिलो राउन्डबाट नै आउट हुँदाखेरि उनको मनमा चाहिँ कस्तो प्रभाव पर्छ होला?
धेरै नराम्रो प्रभाव त त्यसै परिहाल्छ, राम्रो गाउनेहरूलाई अब होपलेस त भइहाल्छ होइन। तर पनि अब हामीले त्यसलाई मात्रै अन्त्य ठान्नु भएन, अझै राम्रो गर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
र धेरै मान्छेले चाहिँ नेपाल आइडलमा नै उनीहरूले जिन्दगी समर्पित गरेका छन् होइन। र कतिपय मान्छेहरूले चाहिँ नेपाल आइडलभन्दा बाहिरबाट पनि साङ्गीतिक जीवनमा एउटा परिवर्तन गरेका छन्, प्रगति गरेका छन् होइन। खास के नेपालमा चाहिँ गायक बन्नको लागि नेपाल आइडल जस्तो विभिन्न अडिसनमा चाहिँ जानै पर्छ जस्तो लाग्छ तपाईँलाई?
पर्दैन त्यो त, अब नेपाल आइडल एउटा जे होस् राम्रै कुरा हुन त होइन, तर पनि अब आइडल बाहिरै बसेर पनि हामी राम्रो गर्न सक्छौँ। अब गीत सङ्गीत मिहिनेत गरेर सङ्गीत लिएर हुन्छ अथवा या होइन, आफ्नो प्यासन छ भने चाहिँ अब मिहिनेत गर भने अवश्य राम्रो हुन्छ भन्ने लाग्छ मलाई।
पक्कै पनि अगाडि पनि हामीले कुराकानी गऱ्यौँ, जुन रामकृष्ण ढकालको गीत तपाईँले कभर सङ पनि गाउनुभएको छ होइन, युट्युबमा उपलब्ध छ होइन।
हजुर हजुर।
खास त्यो गीत हेरिसके पछाडि तपाईँ पहिलोचोटि नै दर्शकमा जानुभएको थियो होइन, धेरैजना मान्छेले चाहिँ सकारात्मक नकारात्मक कस्तो टिका टिप्पणी गरेका थिए?
एकदमै सकारात्मक दिनुभएको थियो सबैजना, एउटै पनि नकारात्मक पाइनँ मैले होइन। एकदम राम्रो छ भनेर जे होस् भन्नुहुन्थ्यो सबै दर्शकहरूले।
तपाईँको स्वर रामकृष्ण ढकालको जस्तो चाहिँ एकदमै मिल्छ भन्दा पनि तपाईँ त्यस्तै शैलीमा चाहिँ गाउन सक्नुहुन्छ होइन, एकदमै मिठासपनमा तपाईँले गाउन सक्नुहुन्छ। रामकृष्ण ढकालबाट चाहिँ यस्तो कुनै प्रतिक्रिया पाउनु भएको छ अहिलेसम्म?
छैन अहिले त्यस्तो उहाँसँग त भेट पनि भएको छैन, त्यस्तो कुनै पाएकै छैन।
फेरि पनि एउटा तपाईँले हाम्रो दर्शक अनलाइन टेलिभिजन हेरेर बस्नुभएका दर्शकको लागि एउटा गीत गाउनु पर्दाखेरि चाहिँ कुन गाउनुहुन्छ?
म रामकृष्णजीकै एउटा गाउँछु है त। पहाडको छुकु छुकेरेल छुट्यो हजुर रोक्दैन रोकी, मैले रुमाल हल्लाको गयो माया देख्दैन देखी, पहाडको छुकु छुकेरेल छुट्यो हजुर रोक्दैन रोकी, आँखाभरि सपना थियो मनभरि आशा, माया हाम्रो खै के भयो छायो नि निराशा, शिरमा उनकै टोपी चिनो, पाउमा पाउ पोस्ता, दिलमा उनकै फुल राखे कसलाई दिनु दोष, पहाडको छुक छुके रेल छुट्यो हजुर रोक्दै नरोकी, मैले रुमाल हल्लाको गयो माया देख्दै नदेखी। धन्यवाद।
पक्कै पनि अगाडि भन्नुभयो मैले चाहिँ म्युजिक सिकिरहेको छैन होइन, मैले सिकेको छैन भन्नुभयो होइन। तपाईँको स्वर सुन्दाखेरि चाहिँ तपाईँले म्युजिक सिकेको होइन भन्दाखेरि चाहिँ अलिकति विश्वास गर्न गाह्रो पर्छ होइन। तपाईँको चाहिँ स्वर चाहिँ यसरी मिठासपन हुनुमा चाहिँ के छ कारण?
यो अब गड गिफ्ट नै हो जस्तो लाग्छ। मैले अब सङ्गीत पनि सिकेको छैन होइन, सानैदेखि गीत सङ्गीतमा चाहिँ रुचि नै राख्थेँ, गाइराख्थेँ, गुनगुनाइरहन्थेँ, त्यही भएर हुनसक्छ।
एउटा सङ्गीतकर्मीको लागि, एउटा गायकको लागि होइन, सङ्गीत सिक्न चाहिँ अपरिहार्य छ।
अब 80% त गड गिफ्टै चाहिन्छ होइन, 20% चाहिँ सङ्गीत सिक्नुपर्छ जस्तो लाग्छ मेरो अनुभवमा चाहिँ। अब जे सङ्गीत अपरिहार्य नै छ, हामीले सिक्नुपर्छ। कतिपय कुरा हामीले जानेको हुँदैन, सानातिना कुराहरू होइन, ती कुराहरूलाई मेकअप हुन्छ सङ्गीत सिक्दा, त्यही हो।
पक्कै पनि सङ्गीत सिक्ने प्लान छ कि छैन, के छ?
अब जे सङ्गीत चाँडै नै सिक्ने प्लान गरिरहेको छु मैले, अब यही महिनाभित्रदेखि सङ्गीत सिक्ने प्लान छ मेरो।
पक्कै पनि फेरि सङ्गीत सिकेर तपाईँ नेपाल आइडल सिजन 3 मा जाने एउटा प्लान छ कि अथवा चाहिँ म अब नेपाल आइडलमा जाँदिनँ, आफै नै सङ्गीत क्षेत्रमा चाहिँ केही गर्छु भन्ने के छ प्लान?
प्र्याक्टिस गरिराख्ने हो होइन, पछि अब ठाउँ पाइयो भने ठाउँ अब के आउला जानु पनि पर्छ। अब हेर्दै जाऊँ न, पहिला सिक्ने पहिला, त्यस पछाडि अब अवसरहरूलाई त अब हामीले हेर्नै पर्ने हुन्छ होइन, जानुपर्छ।
तपाईँको दृष्टिकोणमा चाहिँ नेपाली साङ्गीतिक आकाशमा हुनुहुन्छ जो गायक हुनुहुन्छ, तपाईँलाई चाहिँ विशेष गरेर कुन गायक चाहिँ विशेष मनपर्छ तपाईँलाई?
मलाई नारायण गोपाल होइन, पुराना पुराना गायकहरू जे होस्, अब रामकृष्ण, स्वरूपराज आचार्य, राजपाल राईहरू जस मनपर्छ।
नारायण गोपालको एउटा गीत हाम्रो दर्शकको लागि गाउन सक्नुहुन्छ अहिले?
सकिन्छ। लौ सुन म भन्छु मेरो राम कहानी, त्यो एक दिनको घाममा सयौँ दिनको पानी। लौ सुन म भन्छु मेरो राम कहानी, म उठ्दा आकाशले मलाई थिचिदिन्छ, अघि बढ्दा धरती मलाई खाल्डो खन्छ। यही विधुवाको सिउँदो कि मेरो जवानी, त्यो एक दिनको घाममा सयौँ दिनको पानी। लौ सुन म भन्छु मेरो राम कहानी। धन्यवाद।
तपाईँलाई पनि धन्यवाद दिन चाहन्छौँ। र तपाईँको हामीले अगाडि पनि भन्यौँ एकदमै मिठासपन छ स्वर होइन, धेरै दर्शकले पनि तपाईँको स्वरलाई चाहिँ परिचय गर्न सक्नुहुन्छ होइन, र धेरै राम्रो सकारात्मक प्रतिक्रिया पनि पाइराख्नु भएको छ। तर खास तपाईँले आफ्नो गीत चाहिँ नगर्नुको कारण चाहिँ के छ अहिलेसम्म?
अब पहिला सिकौँ भन्ने नै हो होइन, अब एकैचोटि अब माथि जान पनि त गाह्रो हुन्छ अब हरेक कुराले, त्यही भएर अब पहिला सङ्गीत सिकौँ, त्यस पछाडि चाहिँ गीत सङ्गीतलाई अब आफ्नै एल्बम निकालौँ भन्ने मेरो चाहना छ।
पक्कै पनि पहिले साधना गर्ने, त्यस पछाडि चाहिँ सङ्गीत क्षेत्रमा चाहिँ तपाईँ जाने एउटा सोच छ।
हजुर हजुर,
विशेष गरेर पछिल्लो समयमा चाहिँ सामाजिक सञ्जालबाट चाहिँ धेरै गायकहरू आउनुहुन्छ होइन। अब पछिल्लो समयमा चाहिँ अशोक दर्जीकै कुराकानी गरौँ होइन। सामाजिक सञ्जालबाट जुन प्रतिभाहरू आइरहेका छन् पछिल्लो समयमा, के वास्तविक यो प्रतिभाहरू चाहिँ एउटा उत्कृष्ट प्रतिभा हुन् जस्तो लाग्छ तपाईँलाई?
राम्रै जे होस् एकदम राम्रो, त्यो मैले हेरेको पनि थिएँ होइन। दर्जी भाइ एकदम राम्रो छ। अब त्यो टङ्क हाम्रो बुढाथोकीसँग जे होस् उहाँले अलिकति त्यो भाइको लागि पनि सहयोग गर्नुभएको रहेछ होइन, एकदम राम्रो छ। जे होस् प्रतिभाहरू युट्युबमा आएका भाइरल बनेकाहरू एकदम राम्रो छन् जस्तो लाग्छ मलाई।
नेपाली साङ्गीतिक बजारमा चाहिँ एउटा लागेर चाहिँ टिक्न गाह्रो छ अथवा चाहिँ जिन्दगी चलाउन गाह्रो छ भन्ने एउटा आम मानिसले चाहिँ एउटा सोचिरहेका छन्। तपाईँलाई चाहिँ कस्तो लाग्छ? तपाईँले अहिलेसम्म बुझेको अनुसार चाहिँ के नेपाली साङ्गीतिक बजार चाहिँ एउटा पर्याप्त छ जस्तो लाग्छ तपाईँलाई बाँच्नको लागि?
निश्चय पनि छैन, धेरै अब एकदम सङ्घर्ष छ, गाह्रो छ जे होस् नेपालमा चाहिँ अहिलेसम्म होइन। धेरै चलेका गायकहरूलाई त राम्रै छ होइन, अलिक सामान्य किसिमको गायकहरूलाई त गाह्रो छ।
फेरि पनि हाम्रो अनलाइन टेलिभिजन हेरेर बस्नुभएका दर्शकको लागि एउटा गीत गाउनु पर्दाखेरि चाहिँ तपाईँ कुन गीत गाउनुहुन्छ?
सरी मर्यो सिसैको गोलीले, सरी मर्यो सिसैको गोलीले, माया बस्यो त्यो मिठो बोलीले, माया साथैमा उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले। धन्यवाद।
पक्कै पनि
विशेष गरेर म जे होस् अब सेन्टिमेन्टल सङहरू नै गुनगुनाउँछु, सुन्छु।
तपाईँको चाहिँ खास गरी क्लासिकल म्युजिकमा चाहिँ तपाईँको स्वर पनि एकदमै जच्ने गर्छ होइन, त्यो हामीले चाहिँ महसुस पनि गरिरहेको छौँ होइन। तपाईँ सेन्टिमेन्टलको अलावा चाहिँ रोमान्टिक गीत पनि गाउनुहुन्छ होइन। आम दर्शकले चाहिँ तपाईँको गीत सुनिसके पछाडि चाहिँ तपाईँलाई चाहिँ सेन्टिमेन्टल गीत गाउँदाखेरि राम्रो हुन्छ भन्नुहुन्छ कि अथवा चाहिँ रोमान्टिक गीत गाउँदा राम्रो हुन्छ भन्नुभएको छ?
सेन्टिमेन्टलै जे होस् अब हेरी हेरी अब हुन्छ नि, पप गीत चाहिँ खासै अब छैन अहिलेसम्म होइन, गुनगुनाउने अलिअलि चाहिँ गुनगुनाउँछु, तर विशेष गरेर त सेन्टिमेन्टल सङहरू नै अब आधुनिक गीतहरू नै गाउँछु म।
हामी कार्यक्रमको अन्तिम चरणमा छौँ होइन। अन्तिममा हामीले चाहिँ केही सोध्न छुटाएका कुराहरू, तपाईँलाई चाहिँ भन्न चाहेका कुराहरू केही छन्?
अब त्यही हो, अब गीत सङ्गीतमा अब लागिरहेको हो होइन, अब सम्पूर्ण दर्शकहरूले पनि सपोर्ट गर्नुहुन्छ होला भन्ने मेरो आशा छ। अनलाइन खबरका विभिन्न किसिमका भिडियो राम्रो आउने गरेका छन्, तीहरू हेर्नुहोस्, सब्सक्राइब गर्नुहोस् भन्न चाहन्छु म।
अन्तिममा जाँदा जाँदै एउटा गीत गाउनु पर्दाखेरि चाहिँ कुन गीत गाउनुहुन्छ?
म एउटा गीत गाउँछु सानो है। महुरीमा दियो जलेको देख्छु, पानीमा आगो बलेको देख्छु, म पागल भए कि हिमान हरायो मायाले माया नै छलेको देख्छु, महुरीमा दियो जलेको देख्छु, पानीमा आगो बलेको देख्छु, म पागल भए कि हिमान हरायो मायाले माया नै छलेको देख्छु। मुना मरेकी मदनका कुरा, यहाँ साँचो पिरती सबै अधुरा, एउटाको सिन्दुर अर्कैको चुरा, मुखैमा राम राम कोखैमा छुरा, म आगोमा प्रहलाद जलेको देख्छु, पूर्वैमा सूर्य ढलेको देख्छु, म पागल भए कि हिमान हरायो सीताले राम नै छलेको देख्छु, महुरीमा दियो जलेको देख्छु। धन्यवाद।
तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी आजको हाम्रो कार्यक्रममा चाहिँ उपस्थित भइदिनु भयो तपाईँको व्यस्त समयका बावजुद पनि।
हस् त, नमस्कार।
आज हामीले एकजना प्रतिभासँग कुराकानी गऱ्यौँ। तपाईँलाई हाम्रो अन्तर्वार्ता कस्तो लाग्यो प्लिज हामीलाई कमेन्ट बक्समा तपाईँको प्रतिक्रिया लेख्नुहोला भन्दै आजलाई हामी छुट्टिन्छौँ। धन्यवाद।
पहाडको छुक छुकेरेल छुट्यो हजुर रोक्दैन रोकी, मैले रुमाल हल्लाको गयो माया देख्दैन देखी।